क्रामाकपा केन्द्रीय समितिको एउटा 5 सदस्यीय प्रतिनिधि टोलीले दार्जिलिङका डिएम एस पोन्नमबलमलाई भेट्नको निम्ति हामी आएका थियौँ। उहाँको अनुपस्थितिमा एडिएम जेनरललाई हामीले आज एउटा स्मारक पत्र हामीले चढाएका छौँ डेपुटेसनको माध्यमले। र विशेष यो स्मारक पत्र हामीले भारत सरकारको, भारतको होम मिनिस्टर माननीय श्री अमित शाह, पश्चिम बङ्गालकी मुख्यमन्त्री सुश्री ममता बन्दोपाध्याय अनि पश्चिम बङ्गालका राज्यपाल श्री धनखड महोदयलाई हामीले पठाएका छौँ। र यो तिनवटै हाम्रो जुन पत्र छ, यो पत्रमा हामीले यस प्रकारले उल्लेख गरेका छौँ कि दार्जिलिङमा जुन प्रकारको आन्दोलन भयो, 2017 को आन्दोलन, त्यो आन्दोलनको माध्यमद्वारा नै अलग राज्यको मागको एउटा बाटो खुलिएको थियो। अनि त्यस समयमा त्यति बेलासम्म जीटीए सञ्चालन गरिरहेका दल अथवा समूहले उनीहरूले जीटीएबाट रिजाइन गरेर यो जीटीए छोडेका थिए र जीटीए छोडेर 105 दिनको लामो आन्दोलन भयो, जुन आन्दोलनमा हाम्रो 13जना 14जना मानिसहरू पनि मारिए, धेरैजनाको ज्यानमालको क्षति भयो, धरपकड भयो, धेरैको घर जल्यो। र यो लामो आन्दोलन पछि सरकारले शान्ति श्रृङ्खला कायम गर्नुको निम्ति विभिन्न प्रकारको नाममा विभिन्न प्रकारको दमन पीडन पहाडमा चल्यो। र त्यस अवधि एउटा राजनीतिक नेतृत्वको ठुलो अंश नै यहाँबाट पलायन भएर गएका थिए उनीहरू। अनि दार्जिलिङ पहाडमा एउटा कस्तो भनेदेखि राजनीतिक प्रतिबन्धको स्थिति दार्जिलिङमा भएको थियो, जुन चाहिँ 2021 पछि बिस्तारै बिस्तारै यो सचल हुन गयो। तर यो 2021 मा सचल हुने क्रममा नेतृत्वहरू कोही बङ्गालपन्थी भए है, र हामी जो भारत सरकारलाई यो अलग राज्यको कुरा समस्याको समाधान गर्नुपर्छ, अलग राज्यको माग पुरा गर्नुपर्छ, अथवा भारत सरकारले उनीहरूको बीजेपी पार्टीको जुन इलेक्सन मेनिफेस्टो अथवा सङ्कल्प पत्रमा जुन प्रकारले पर्मानेन्ट पोलिटिकल सल्युसन हामी गोर्खाहरूको निम्ति गर्छौँ भन्ने उल्लेख गरिएको थियो, यसको आधारमा भारत सरकारलाई चाप दिएर एउटा वार्ता चलाउने, त्रिपक्षीय वार्ताद्वारा समस्याको समाधान गर्ने क्रममा एउटा पहल चल्यो, जो चाहिँ 2021 को अक्टोबर महिनामा पहिलो वार्ता पनि भयो। त्यसपछि दोस्रो वार्ताको कुरा चलिरहेको थियो। यस अवधिमा अब सरकारले एक महिनैपछि गर्छु भनेको, तर त्यो वार्ता हुन सकेको थिएन। र यो आएर अब अचानक अहिले बङ्गाल सरकारद्वारा गराउने जुन प्रकारको प्रक्रिया सुरु गरेको कुराहरू हामीले विभिन्न सञ्चार माध्यमद्वारा चाल पायौँ। यसलाई लिएर हाम्रो तीव्र आपत्ति रहेको छ। हाम्रो मानिसहरूको, हाम्रो गोर्खाहरूको जुन प्रकारको त्याग र बलिदान, सेक्रिफाइस अथवा जनताले त्यागेको, जनताले रद्द गरेको, रिजेक्ट गरेको यो व्यवस्था पुनः सरकारले स्थापित गर्नु भनेको चाहिँ यहाँको जनताको एसपिरेसन, यहाँको जनताको इच्छा र आकाङ्क्षामाथि कुठाराघात गरिनु हो। भारत सरकारले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन यो भारतको संविधानको दायराभित्रबाट गर्छु भनेर भनेका छन्। हिजोअस्ति मात्रै 6 तारिकको दिन, 5 तारिकको दिन सिलगढीमा भारतका गृहमन्त्री माननीय श्री अमित शाहज्यू आएर जीटीए ले दार्जिलिङको गोर्खाहरूको समस्याको समाधान हुँदैन है, हामी भारतको संविधानको दायराभित्र गोर्खाहरूको समस्या समाधान गर्ने एउटा पहल गरिरहेका छौँ, समाधान खोजिरहेका छौँ भनेर उहाँले वक्तव्य पनि दिनुभएको थियो। त्यस्तै प्रकारले 2021 को चुनावको अवधिमा पश्चिम बङ्गालकी माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन आम्रा देबो भनेर उहाँको पनि एउटा कमिटमेन्ट थियो। तर त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन नगरिकन फेरि फर्केर आएर पुरानै जीटीएको व्यवस्था यहाँको मान्छेलाई थोप्नु भनेको चाहिँ सरासर यहाँको मानिसहरूको गणतान्त्रिक अधिकारमाथि, यहाँको जनताको इच्छा र आकाङ्क्षामाथि, एसपिरेसनमाथि ठुलो कुठाराघात हो। यसको हामी तीव्र विरोध गर्दछौँ र सरकारले यो पहल नगरोस्, बल्कि समस्याको समाधानको निम्ति जुन चलिरहेको वार्ता छ, वार्ताद्वारा यो समाधानको बाटो खोलियोस् भन्ने कुराहरू उल्लेख गरेर हामीले आज यो तीनवटा पत्र पार्टीको पक्षबाट डिएमको माध्यमद्वारा हामीले पठाएका छौँ।
यो सम्झौता प्रतिक्रिया।
हेर्नुहोस्, हामीले जीटीए चाहिँ सुरुदेखि नै विरोध गरेको हो। न 396वटा मौजाको कुरा पनि छैन, हाम्रो जीटीएलाई मोर पावरको कुरा पनि छैन। हाम्रो कुरा हो बङ्गालदेखि बाहिर एउटा अलग्गै व्यवस्था, चाहे त्यो हाम्रो भनाइअनुसार चाहिँ भारत सरकारले अलग राज्य गठन गर्नुपर्छ भन्ने हो, तर बङ्गालदेखि बाहिर कुनै पनि व्यवस्था गर्नुपर्छ। तर बङ्गालभित्रको व्यवस्था हामीले जम्मै बङ्गालभित्रको व्यवस्थालाई हामीले अमान्य गरेका छौँ। त्यसले गर्दाखेरि हामी उहाँलाई पनि अनुरोध गर्न चाहन्छौँ, हुनसक्छ उहाँहरूको कुनै बाध्यताहरू होला, त्यो सवालहरू उठाउनु पर्ने, तर यसमा हाम्रो कुनै सरोकार छैन। जीटीएसँग सम्बन्धित विषयहरूमाथि हाम्रो सरोकार छैन। हाम्रो सरोकार भनेको भारत सरकारले बङ्गालदेखि बाहिरको व्यवस्था गर्नुपर्छ भन्ने कुरा हो। अनि साथीहरूले पनि यही चिजमा हामी अपिल गर्न चाहन्छौँ। आज यो मिडियाद्वारा हामी अपिल गर्न चाहन्छौँ कि सारा भारतका 1.5 करोड गोर्खाहरूले दार्जिलिङलाई हेरेर बसी, हामी यहाँका राजनीतिक दलहरू, जुन राजनीतिक दलहरूले जीटीए जस्तो थोत्रै व्यवस्था बङ्गालभित्रको व्यवस्थालाई हामीले स्वीकार गर्यौँ भनेदेखि भोलिको दिनमा सारा भारतका गोर्खाहरूले हामीलाई थुक्नेछन्, हामीलाई हेको नजरले हेर्नेछन्। सारा गोर्खाहरूको एउटा अभिभावकको रूपमा जुन प्रकारले दार्जिलिङ पहाडलाई हेर्ने गर्दछन्, ती यहाँका राजनीतिक दलहरूले एउटा आफ्नो आत्मसम्मान बचाउनको निम्ति भए पनि बङ्गालभित्रको यो व्यवस्थालाई हामीले नकार्नुपर्छ। साथीहरूले चौकीको, पैसाको, सहुलियतको निम्ति जुन प्रकारले यो व्यवस्था स्वीकार गर्ने कतिवटा माध्यमद्वारा हामीले सुनिरहेका छौँ, यो अत्यन्तै दुःखलाग्दो कुरो हो। अहिले सरकारले यसमा पहल गर्ने कुरा गरिरहेको छ, गरेको छैन भनेदेखि पनि हामी सबैजना एक धुर भएर लागेर भारत सरकारलाई प्रेसर गरेर, बङ्गाल सरकारलाई प्रेसर गरेर हाम्रो निम्ति बङ्गालदेखि बाहिरको व्यवस्था लागू गर्नुपर्छ, गराउनुपर्छ। जीटीए अथवा 244 अथवा 371 जस्ता बङ्गालभित्रको ललिपपमा है, बङ्गालभित्रको सुनकै पिन्जराभित्र सुनै दियो भने पनि सुनको पिन्जराभित्र हामी कदाचित बस्नु हुँदैन भन्ने कुरा अपिल हामी आजको यो प्रेसको माध्यमले यहाँका सम्पूर्ण राजनीतिक दलहरूलाई हामी अपिल गर्न चाहन्छौँ। साथीहरूले भन्दैछन् हामी जीटीए हाम्रो विषय होइन, जीटीए हामी स्वीकार गर्दैनौँ पनि भन्दैछन्, चुनावमा पनि जाने कुरा गर्दैछन्। यो दुई मुखे कुरा पटक्कै गर्नु हुँदैन। जुन कुरो हामी विरोध गर्छौँ त्यो कुरोलाई हामीले आत्मसात गर्नु हुँदैन, त्यो चुनावमा जानै हुँदैन। सरकारले चुनाव गराउँछ गराउँदैन सेकेन्डरी कुरा, तर सुरुवातमै यो नोटिफिकेसन जारी हुनुभन्दा अगाडि हामीले भारत सरकारलाई हाम्रो संसदको माध्यमद्वारा हामीले यो इलेक्सन गर्नु हुँदैन भन्ने कुरा हामीले राखिरहेका छौँ। बङ्गाल सरकारलाई पनि राख्यौँ। अनि सम्पूर्ण राजनीतिक दलहरूले आफ्नो जिम्मेवारी बोध गरेर यदि भारतमा गोर्खाहरूको एउटा बिसाउने ठाउँ, एउटा छाप्रो, एउटा वासभूमि चाहिन्छ भन्ने यदि उहाँहरूलाई अलिकति पनि लाग्छ भनेदेखि उहाँहरू सबैले जीटीएको विरोध गरेर देखाइदिनु, हामी यही अपिल गर्न चाहन्छौँ।
Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Zivame online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement.
New Age Realtor Siliguri में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें real estate agency New Age Realtor. Contact 8768384858।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रोपटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ।
मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।